अब दस्तावेज तयारीको प्रक्रियामा छु र मैले अन्तर्राष्ट्रिय अनुभवहरूको अध्ययन, अहिले विकसित भएका विचार र विभिन्न प्रवृत्तिहरूको चाहिँ अध्ययन, हाम्रो आफ्नै इतिहासको अध्ययन, हामीले कहाँ राम्रो गर्यौं, कहाँ नराम्रो गर्यौं, यो सबै कुराको मूलभूत समीक्षा गर्दै आउने दिनको लागि हामीले चाहिँ अपनाउनु पर्ने कदमहरू, जसरी हामीले विगतमा सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्तिको लागि गाउँबाट सहर घेर्ने दीर्घकालीन जनयुद्धको रणनीति भन्यौं, हामी जनयुद्धमा गयौं। त्यसै नीति अन्तर्गत क्रान्तिकारी जनआन्दोलनमा पनि हामी सहभागी भयौं र हामी सबै माथिदेखि तलसम्म बडो प्रष्ट थियौं। हामीले जनयुद्धबाट जनक्रान्ति सफल गर्ने बाटो र त्यसको निम्ति हामीले सेना निर्माणको प्रक्रिया, सरकार निर्माणको, संयुक्त मोर्चा निर्माणको प्रक्रिया, पार्टी निर्माणको प्रक्रिया सुनिश्चित गरेका थियौं। पार्टी हेडक्वार्टरदेखि लिएर अध्यक्ष महासचिवदेखि लिएर तलको एउटा सामान्य सदस्य र समर्थकसम्मले पनि नयाँ जनवादी क्रान्ति गर्ने बाटो के हो र त्यसमा कदम कदम गरेर कसरी पुरा गर्न सकिन्छ भन्ने कुरामा आधारभूत रूपले समान धारणा हुन्थ्यो, समान स्पिरिट हुन्थ्यो र हामी अघि गएका थियौं। आज हामीलाई समाजवादी क्रान्तिमा अगाडि बढ्नको लागि पनि त्यसै गरी केन्द्रदेखि ग्राउन्डसम्म भनौँ, सेलसम्म, पार्टीका नेतादेखि सम्पूर्ण कार्यकर्तासम्मको बुझाइमा एकरूपता ल्याउने, समाजवादी क्रान्ति कसरी सम्पन्न गर्ने हो भन्ने विषयमा सामाजिक न्यायसहित विकासको कुन मोडेलबाट अगाडि जाँदा समाजवादी क्रान्तिलाई तीव्रता दिन सकिन्छ, त्यसको उद्देश्य पूरा गर्न सकिन्छ भन्ने बारेमा समान सोचाइ बनाउने उद्देश्यले नै मैले दस्तावेज तयार गर्दैछु। मलाई विश्वास छ आउने राष्ट्रिय सम्मेलनमा वैचारिक ढङ्गले हामी सबै एउटा नयाँ उचाइमा उठ्नेछौँ र इतिहासको अध्ययन र समीक्षामा पनि हामी नयाँ संश्लेषणमा पुग्नेछौँ। आउने दिनको निम्ति विचार संश्लेषणमा पनि हामी नयाँ एकरूपता कायम गर्नेछौँ र समाजवादी आन्दोलनले, समाजवाद निर्माणको प्रक्रियाले नयाँ जीवन र गति प्राप्त गर्नेछ भन्ने मेरो विश्वास छ। र म सबै कमरेडहरूलाई पनि यसबारे अध्ययन गर्न, अनुसन्धान गर्न, छलफल गर्न, बहस गर्न र आफूलाई लागेका कुराहरू आफ्नो कमिटी र आफ्नोभन्दा माथिको कमिटीमा पठाउन, पार्टी हेडक्वार्टरमा आफ्ना सुझावहरू, आलोचनाहरू चाहिँ पठाएर राष्ट्रिय सम्मेलनलाई एउटा नयाँ वैचारिक संश्लेषणको थलोको रूपमा सम्पन्न गर्न सबैको सहयोग आवश्यक छ। म यो नगर देशभरिका नगर सम्मेलनमा उपस्थित सम्पूर्ण कमरेडहरूसँग यो अपिल पनि गर्न चाहन्छु, तपाईँ हामी सबैको सामूहिक प्रयासले मात्रै एउटा नयाँ विचार संश्लेषण हुन सक्छ र यो नयाँ विचार संश्लेषणको दायित्व नेकपा माओवादी केन्द्रकै काँधमा छ। अरू कोही पार्टी विचारबारे सोच्ने, आजको अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवबारे बहस गर्ने यो स्थितिमा छैनन्। तपाईँ हेर्नुभयो भने अहिले भर्खरै हिजो हामीले एउटा कुम्भ मेला जस्तो मेला देख्यौँ, जहाँ त्यहाँ कुनै विचारलाई कुनै ठाउँ छैन, छलफल बहसलाई कुनै ठाउँ छैन, त्यहाँ रिटोरिक छ, चाहिँ जनतालाई भ्रम दिने कोसिस मात्रै छ। यस्ता तथाकथित अधिवेशन पनि हामीले देख्यौँ, देखिरहेका छौँ। ती सबैभन्दा भिन्न हामी चाहिँ विचारलाई, राजनीतिक लाइनलाई, सङ्गठनात्मक कार्यदिशालाई र हाम्रो कार्यशैली र आचार व्यवहारलाई प्राथमिकता दिन्छौँ र त्यसरी हामी सम्मेलन गर्दैछौँ। त्यस अर्थमा अरूका तथाकथित अधिवेशन र हाम्रो यो विचार निर्माणको, विचार विकासको, विचार संश्लेषणको महाअभियानमा कुनै तुलनै हुन सक्दैन। यो कुरा पहिला त हामी सबै नेता कार्यकर्ताले गहिरो गरी बुझ्न जरुरी छ र त्यसै गरी सम्पूर्णलाई बुझाउन र जनतासम्म पनि त्यो लैजान जरुरी छ। म एउटा यो कुरामा पनि सबै कमरेडहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दोस्रो कुरा, हामीले इतिहासको समीक्षा गर्दा हामीले कहीँ न कहीँ शान्ति प्रक्रियामा आएपछि विचार संश्लेषणको कुरा, विचार विकासको कुरा, विचार परिमार्जनको कुरामा अलि कम ध्यान दियौँ। हामी तात्कालिक राजनीतिक घटनाक्रम जोड घटाउ गर्ने, विभिन्नसँग समीकरण गर्ने, भत्किने भत्काउने यो प्रक्रियामा बढी ध्यान गयो। पार्टीको समग्र विचार निर्माणमा कम ध्यान गयो। हाम्रो यहाँ कहीँ न कहीँ त्रुटि भयो। हामीले केन्द्रीय समितिमा आत्मसमीक्षा गरेको, हामीले आत्मालोचना गरेको विषय पनि हो यो। हामीमा यो प्रक्रियामा यसरी सामान्य जोड घटाउ तात्कालिक दैनिक काममा मात्रै ध्यान दिने गर्दा चाहिँ पार्टी चाहिँ वैचारिक ढङ्गले बिस्तारै स्खलित हुने खतरा देख्यौँ हामीले। बिस्तारै पार्टी शिथिल हुँदै जाने र पार्टीको क्रान्तिकारी चरित्र ह्रास हुँदै जाने जो खतरा देखियो र हाम्रा पार्टीका नेता कार्यकर्ताहरू पनि अरू बुर्जुवा पार्टी, संशोधन प्रतिक्रान्तिकारी, संशोधनवादी र प्रतिक्रान्तिकारी पार्टीहरू जस्तै व्यक्तिगत हित, पदीय स्वार्थ र गुट स्वार्थतिर जाने खतरा देखियो। त्यसो गर्यो भने, त्यस्तो भयो भने यो पार्टी को ऐतिहासिक जो अभिभारा हो त्यसले पुरा गर्न सक्दैन। त्यसकारण हामीले बेलैमा आफ्ना कमी कमजोरी सच्याउनेतिर लाग्नुपर्दछ, आफ्नै आत्मसमीक्षाले निर्मम ढङ्गले गर्नुपर्दछ र अगाडि जानको निम्ति हामीले एउटा नयाँ सङ्कल्प सहित जानुपर्दछ भनेर हामीले गर्यौँ। र त्यही सङ्कल्पको प्रक्रियामा नै हामी अहिले यी विभिन्न स्तरका सम्मेलनहरूमा छौँ। कमरेडहरू, विचार राजनीतिको साथै सङ्गठन अर्को महत्त्वपूर्ण एरिया हो र यो बीचमा एउटा हामीले महसुस के गर्यौँ भने हामी वैचारिक राजनीतिक कार्यदिशाको हिसाबले त आधारभूत रूपले हामीले सही नै कुरा भनि नै राख्यौँ, भनि नै राखेका थियौँ। सङ्गठनात्मक रूपले अलि अस्तव्यस्त भएको अवस्थामा पनि, तर त्यसमा सङ्गठनात्मक कामलाई व्यवस्थित गर्ने, कमिटी प्रणालीलाई व्यवस्थित गर्ने कुरा, जनाधारलाई सुदृढ गर्ने कुरा, हिजो त्याग, तपस्या, वीरता र बलिदानका कीर्तिमान कायम गर्ने महान शहीदहरू तिनका परिवारसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरा, बेपत्ता योद्धा र तिनका परिवारहरूसँग चाहिँ सम्बन्ध बलियो बनाउने कुरा, जनयुद्धका घाइते अपाङ्ग र जनआन्दोलनका घाइते अपाङ्गहरूसँग सम्बन्ध सुदृढ गर्ने कुरा, अनि जनयुद्धमा भूमिका खेलेका हिजोका जनमुक्ति सेनाका या विभिन्न चाहिँ युद्धका मोर्चाहरूमा भूमिका खेल्ने कार्यकर्ताहरूलाई सङ्गठित परिचालित गर्ने कुरामा कहीँ न कहीँ कमी भयो भन्ने कुरा पनि हामीले रियलाइज गर्यौँ र अब त्यसो हुन दिइने छैन। अब हामी आफ्नै पार्टी सङ्गठनलाई बलियो बनाउने कुरालाई, आफ्नै जनाधारलाई सुदृढ बनाउने कुरालाई, हामी आफ्नै खुट्टामा उभिने कुरालाई र अनि शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र हामीलाई माया गर्ने जनतासँगको सम्बन्धलाई बलियो बनाउने कुरालाई उच्च प्राथमिकता दिनेछौँ भनेर हामीले सङ्कल्प मात्रै गरेनौँ, हामीले त्यसरी नै निर्णय पनि गर्यौँ र त्यही निर्णयको तहत भनौँ, त्यसैको मातहतमा हामी अहिले सङ्गठनात्मक रूपले एउटा अभियानमा क्रियाशीलताका साथ गएका छौँ र मलाई खुसी र गर्व लागेको छ। म देशका विभिन्न भागमा हिँडिराखेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। म तराई मधेसका जिल्लाहरूमा त्यहाँका जनतासँग, त्यहाँका बुद्धिजीवीहरूसँग लगातार अन्तर्क्रियामा ठुल्ठुला सभा प्रदर्शनमा सहभागी भएको छु। म हिमाली जिल्लाहरूमा पनि डोल्पा जस्तो, अप्पर डोल्पा जस्तो ठाउँमा पुगेर पनि त्यहाँको जनताका, त्यहाँका जनप्रतिनिधि र पार्टीका साथीहरूसँग अन्तर्क्रिया गरेको छु। भोजपुर लगायत मध्य पहाडी जिल्लाहरूमा र उपत्यकाका विभिन्न ठाउँमा पनि म लगातार गएर नजिकबाट पार्टीको स्थिति कतिको अगाडि बढ्दैछ र जनतामा पार्टीप्रतिको धारणा के छ भनेर बुझ्ने कोसिस गरेको छु र समग्रमा अहिले एउटा राम्रो वातावरण बनेको छ। एकातिर वर्ग सङ्घर्षमा प्राप्त गरेको सफलता, प्रतिगमन विरोधी आन्दोलनमा प्राप्त गरेको सफलताले जनतामा माओवादी केन्द्रप्रतिको आशा भरोसा फेरि एकचोटि बढेको छ। अर्कोतिर केन्द्रीय समितिबाट हामीले हिजोका मुद्दा हामी फेरि दह्रोसँग पक्रेर जान्छौँ भन्ने सङ्कल्प र निर्णय हामीले गर्यौँ। जस्तो कि उदाहरणको लागि हामीले महिलालाई विशेषाधिकार सहित 35% कम्तीमा अब सम्मेलनबाट कमिटीमा राख्छौँ भन्यौँ हामीले। अहिले वडा सम्मेलनमा हेर्दा देशभरि मूलभूत रूपमा यो लागू भएर गयो र राष्ट्रिय सम्मेलनमा पनि हामी यो लागू गर्छौँ। यो कुरालाई हामीले विधानमै राख्यौँ। त्यसै गरी युवाहरूलाई उच्च महत्त्व दिनुपर्दछ भनेर 20% युवाहरूको चाहिँ सहभागितालाई, त्यसै गरी दलितहरूलाई, मुस्लिमहरूलाई अनि आदिवासी, जनजाति, मधेसी सबैलाई समावेशी समानुपातिक मुद्दा जो हामीले नै रगत बगाएर स्थापित गरेका मुद्दाहरू हुन्, ती मुद्दाहरूलाई पनि हामी फेरि नयाँ सिराबाट उठाउँछौँ भनेको हुनाले अहिले तराई मधेसमा पनि एउटा लहर चलेको छ। मैले त आफैले सहभागी भएर आफ्नै आँखा अगाडि मैले देखेँ एउटा जिल्लामा सयौंको संख्यामा बुद्धिजीवीहरू, सयौंको संख्यामा, थोरै होइन, एउटै जिल्लामा 500-700 शिक्षकहरू एकैचोटि माओ।